हिन्दू राष्ट्र चाहिँ तपाईँको मूल एजेन्डा हो।
होइन, कसरी देशको गौरवलाई सुरक्षित राख्न सकिन्छ त्योतर्फ पनि चाहिँ हाम्रो ध्यान जान्छ। अहिले हेर्नुहोस्, ठुला दलहरूको आलो काँचो व्यवहारले के भइरहेको छ त? होइन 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 होइन
यसबारेमा तपाईँसँग म कुरा गर्छु, एमसिसीको बारेमा पनि कुरा गर्छु, तर म तपाईँलाई अहिले कुरोको चुरो क्या, राजनीतिमा राज संस्थाको भूमिका आगामी दिनमा हाम्रो देशमा छ भनेर तपाईँले भनिरहँदाखेरि
होइन, हत्तेरिका तपाईँले सुन्नु न, राजेन्द्र लिङ्ग्देनले मिल्ने भए आज रातभरिमै हिन्दू राष्ट्र पनि कायम गर्छ, आज रातभरिमै राज संस्था पनि ल्याउँछ।
राज संस्था पनि ल्याउँछ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि राजा बनाउँछ,
होइन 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 होइन, हामी त नारायणहिटीमा ल्याएर राख्न चाहन्छौँ होइन।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा ल्याएर राख्न चाहनुहुन्छ तपाईँ,
त्यो त तपाईँले चाहिँ नि गर्नुहुन्छ कि गर्नुहुन्न, भन्नुहुन्छ कि भन्नुहुन्न, यो मुद्दा लानुहुन्छ कि लानुहुन्न भन्ने कुरै छैन होइन।
त्यो त असम्भव कुरा होइन र। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा लिएर जाने कुरा
धेरै कुराहरू असम्भव देखि होइन होइन होइन
एकपटक त्यहाँबाट बाहिरिसकेपछि जनताले फालिसकेपछि राज संस्था कसरी बित्नुहुन्छ मलाई बताउनुहोस् त।
होइन, धेरै कुराहरू असम्भव जस्ता देखिन्थे ती अहिले सम्भव भएका छन्। राज संस्था यहाँ मात्र होइन, दुनियाँका धेरै देशहरू उदाहरणको रूपमा छन् जहाँ राज संस्था कुनै देशमा 26 वर्षपछि फर्केका छन्, कुनै देशमा 12 वर्षपछि फर्केका छन्, कुनै देशमा 11 वर्षपछि फर्केका छन्। नेपाली जनताले आवश्यक ठान्यो भने हाम्रो देशमा पनि राज संस्था फर्केर आउँछ। हामी त्यही प्रयत्नमा छौँ कि राज संस्था फर्काएर ल्याएपछि राजा होइन होइन सुन्नु न, त्यो भ्रमपूर्ण प्रचार गर्नुहुन्न ऋषिजी।
निरङ्कुशता लाद्ने, नेपालमा निरङ्कुश शासन व्यवस्थापनमा जाने अथवा तपाईँको सोच चिन्तन क्या,
तपाईँहरू जस्तो साथीहरूले होइन, तपाईँहरू जस्तो होइन तपाईँहरू जस्तो साथीहरूले यस्ता भ्रमपूर्ण प्रचारहरू गर्नुहुन्न कि राज संस्था हामीले जुन कुरा गरिराखेका छौँ त्यो निरङ्कुश राज संस्थाको कुरा होइन, होइन। संविधानको परिधिभित्र रहने सबैले स्वीकारेको संस्थाको रूपमा राज संस्था रहन्छ, अभिभावकीय संस्थाको रूपमा राज संस्था रहन्छ। अबको दिनमा राजा ल्याएर नारायणहिटीमा बसाएर फेरि राजाले होइन शासन गर्लान्, होइन प्रधानमन्त्री बनाउलान्, त्यो प्रधानमन्त्री हुने मौका अब होइन कमल थापाले पनि होइन, कमल थापाले पनि होइन, कमल थापाले होइन, सुन्नु न, कमल थापाले पनि छोडिहाले, म हुन पाउला कि भनेर मैले राजा चाहिन्छ भनेको होइन।
शासन गर्ने तपाईँको परिकल्पना होला नि त। फेरि राजेन्द्र लिङ्गदेनले किनभने तपाईँको चाहना होला राज संस्थालाई ल्याएर नारायणहिटीमा राखिसकेपछि म प्रधानमन्त्री बन्न पाउँछु भनेर तपाईँ लाग्नु भयो होला नि त।
मैले भनिहालेँ नि, जीवनमा एउटा वडाको सदस्य नभएर मरौँला, तर यो राजनीतिक मान्यता स्थापित गरेर मर्ने भनेर हिँडेको मान्छे हुँ। त्यस कारणले मैले भन्छु फेरि पनि यो मेरो निष्ठाको कुरा हो, यो देशको आवश्यकताको कुरा हो। त्यस कारणले हाम्रो राज संस्थाको बारेमा तपाईँहरूले गलत व्याख्या गर्नुहुन्न।
देशको आवश्यकता हो र राज संस्था,
तपाईँहरू जस्तो साथीहरूले राप्रपाको यो राज संस्थाप्रतिको अवधारणालाई निरङ्कुश राज संस्थासँग जोडेर फेरि पनि चाहिँ भय सिर्जना गर्नुहुन्न।
सक्रिय राज संस्था, निरङ्कुश राज संस्था अथवा जनताको चाहना विपरीतको राज संस्था।
होइन, जनताको चाहना अनुसारको लोकप्रिय राज संस्था हाम्रो परिकल्पना हो।